जान्न भनेको सुन्नुहुन्न? के को जबरजस्ती हो? तपाईँको जाबो इज्जत गएको छोरीको तपाईँलाई त्यस्तो चिन्ता लाग्छ भने सोच्नुहोस् त, मेरो जन्मदिने आमाको मलाई कति चिन्ता लाग्छ।
यही घरमा सन्तान जन्मिँदा संसारै जितेको जस्तो लागेको थियो, तर आज तिनै सन्तानको कारणले गर्दा यो घर छोडेर जानु पर्दा संसारै हारेको जस्तो लागेको छ।
मञ्जरी,
अङ्कित, तपाईँ आउनुभयो। अङ्कित, यतिको समयसम्म कहाँ हराउनु भएको थियो? मलाई अरूको हुनबाट रोक्नुहोस् अङ्कित। अङ्कित, अङ्कित।
मञ्जरीको गर्भमा भएको बच्चा मेरो हो, यसमा कुनै सन्देह छैन।
खै भाइ, त्यो बच्चा तिमी आफ्नो भन्छौ, तर गाउँभरिका मान्छेहरूले त्यो बच्चा अमरेको हो भन्छन्।
तपाईँले रक्सी मात्रै पिउनु भएन, यो घरको सुख शान्ति खुसी पनि पिउनु भयो। तपाईँ जस्तो मान्छे जन्मिनुभन्दा त मरेकै राम्रो।
फोटो मात्रै भयो भने भइहाल्छ नि।
मञ्जरीलाई आफ्नो बनाउने मन छैन कि क्या अमर भान्जा? यो भिडियो भनेको मञ्जरीलाई तिम्रो बनाउने मुख्य हतियार हो। चुप लागेर छु त।
गीताको र मेरो बे कसैले रोक्न सक्दैन। मेरो बेको भोज खान तयार भएर बस, पहिलो निम्तो तैँले नै पाउँछस्।
तपाईँ मेरो साथमा हुनुभयो भने म संसारको जस्तो सुकै दुःख पनि सहन सक्छु।
रिपोर्ट के आयो?
तपाईहरुले शङ्का गरेको कुरा सत्य निस्क्यो। मञ्जरीको गर्भको बच्चाको बाउ अमर नै हो।
अब तैँले हाम्रो परिवार सकाउने खेल सकियो। अब सबै गाउँले जम्मा गरेर तेरो र अमरको बिहा गर्न सकिन भने मलाई पनि एक बाउले जन्माएको छोरी होइन।
तिमीहरू सबैजना मिलेर म माथि चौतर्फी हमला गरेका छौ, तर म सत्य छु।
त्यसो भए म के गरौँ त मामा?
म जे भन्छु त्यो गर्छौ?
आदेश मात्रै दिनु मामा।
हजुरलाई के भयो बा? यो सब मेरो कारणले गर्दा भएको। आमा, बाको यस्तो हालत कसरी भयो?
बिहानी रिपोर्टमा के आयो?
मामाले डाक्टरलाई पैसा खुवाएर गलत रिपोर्ट देखाएर मलाई नै गलत देखाए बा। बा, बा, म निर्दोष छु बा, मेरो विश्वास गर्नु न। तपाईँको छोरीले यस्तो घिनलाग्दो काम गर्न सक्दैन बा। बा, अङ्कित आएपछि सबै सत्य कुरा थाहा हुन्छ, मेरो विश्वास गर्नु बा। बा,
अब त एकछिन यहाँ बसिस् भने तैँले तेरा बामा मरेको 13 दिनको क्रिया गर्नेछस्। यसरी त बिरालाले मुसो मार्दा पनि तडपाउँदैन होला जसरी तिमीहरूले हामीलाई तडपाउँदैछौ।
म निर्दोष छु आमा, मलाई विश्वास गर्नु।
तेरो गर्भको बच्चा कसको हो भनेर चेक गर्दा डाक्टरले अमरको हो भनेर भन्दा पनि तेरो विश्वास गरेर बस्नुपर्ने हामीले। त छोरी भएर जन्मिनु भन्दा बरु गर्भमै तुइएकी भए आज यो दिन देख्नु पर्दैन थियो होला। अब धेरै नाटक नगरी तेरो गर्भमा भएको बच्चाको बाउ अमरैसँग बिहे गरेर बस।
यो बच्चा अमरको होइन आमा, यो बच्चा त
हामी नमरेसम्म तेरो जिद्दी नरोकिने भयो होइन? अमरसँग बिहे गरेर यो सबै शान्त बना छोरी।
बालाई हेर, डाक्टरले भन्नुभएको अब यसरी नै तनाव दिइराख्नु भयो भने, फेरि पनि ढल्नु भयो भने सधैँको लागि नउठ्ने गरी ढल्नुहुन्छ भनेर भन्नुभएको छ। बिन्ती छोरी, तेरो सिउँदोमा अमरको हातको सिन्दुर लगाएर मेरो सिउँदो बचाइदे।
जसरी आज तपाईँहरूको दुःखको कारण म बनेकी छु, त्यसै गरी एक दिन तपाईँहरूको खुसीको कारण पनि मै बन्नेछु। मैले कुनै गल्ती गरेकी छैन आमा। मेरो सत्यलाई दबाएर मैले गर्दै नगरेको अपराधको आरोप म माथि लगाइएको छ। आज मेरो साथमा कोही नभए पनि सत्य मेरो साथमा छ। बा, म तपाईँको कसम खाएर यहाँबाट जाँदैछु। म फर्केर आउँदा निर्दोष साबित भएर मात्रै आउँछु। त्यतिन्जेलसम्म तपाईँले आफ्नो राम्रोसँग ख्याल राखेर आफूलाई बचाइराख्नुहोस् है। आमा, आफ्नो र बाको राम्रो ख्याल राख्नु। तिनीहरूले मेरो जिन्दगीमा खेल खेल्दैछ र यो खेल तिनीहरूले जितिरहेको छ। तर म यस्तो खेलाडी हो जसले खेलको अन्तिमसम्म लडेर खेल बदल्न सक्छ।
छोरी भयो, म बाँचेको हेर्न चाहन्छस् भने बिन्ती अमरसँग बिहे गर। मलाई धेरै गाह्रो भइसक्यो छोरी, अमरसँग बिहा गरेर मलाई बचाइदे छोरी, मलाई बचाइदे। त्यति मेरो लागि गर्न सक्छस् छोरी?
तपाईँको लागि त्यो जाबो अमरसँग बिहे गर्ने कुरा मेरो लागि केही पनि होइन बा। आमा, बिहेको तयारी गर्नुहोस्।
ए ल ल, त्यस्तो पो हो। ल होइन हो भान्जा, तिमीलाई फ्रेस हौ भनेर पठाएको, फेरि रुजेको बिरालो जस्तो अनुहार न्याउरो पारेर आएका छौ त। गाउँमा सबै शान्त भइसक्यो, मञ्जरीको बिहे त्यो अमरेसँग हुने निश्चित भइसक्यो रे। मञ्जरीको गर्भमा रहेको बच्चाले आफ्नै बाउ पाउने भयो। भान्जा, मैले तिमीलाई धेरै दुःख दिएँ, मलाई माफ गरिदेऊ ल।
माफ त तपाईँले होइन मामा, माफ त तपाईँसँग मैले माग्नुपर्ने हो। मैले कुरै नबुझिकन तपाईँलाई के के भने के के। आज सोच्दा यस्तो लाग्छ, यदि तपाईँ नहुनु भएको भए मेरो बिहे मञ्जरीसँग हुन्थ्यो र म जिन्दगीभर पछुताइरहनु पर्थ्यो। तपाईँले मेरो समयमै आँखा खोलिदिनु भयो मामा। मैले तपाईँलाई गलत बुझेँ, त्यसको लागि मलाई माफ गरिदिनुहोस् है मामा।
म जिउँदो छँदासम्म हाम्रो खानदानको कुनै पनि सदस्यले गलत निर्णय गरेर आफ्नो जिन्दगी बर्बाद गर्न पाउँदैन। म कठोर बने होला, नराम्रो पनि देखिए होला, तर मैले अहिलेसम्म जे गरेँ हाम्रो खानदानको भलाइको लागि मात्र गरेँ। कहिलेकाहीँ आफ्नो मान्छेलाई सही बाटोमा ल्याउनको लागि कठोर बन्नु पर्दो रहेछ। ल हिँड भान्जा, घर जाउँ।
म अहिले जान्न मामा। मञ्जरीले मेरो पैसालाई माया गरे पनि मैले त उसलाई चोखो माया गरेको थिएँ, जुन कुरो भुल्न मलाई केही समय लाग्छ।
कहाँ जान्छौ त?
म सहर जान्छु मामा, मेरो सहरमा पनि काम छ। म केही समय उतै बस्छु।
अँ साँच्चै भान्जा, सहरको कुरा गर्दा याद आयो, खै कुन्नी कुन केटीले हो तिम्रो मोबाइलमा फोन गरेकी थिए, मुख छाडिरहेकी थिए, अनि म मामा हो भनेको फोन गर्नै छाडिए। को केटी हो त्यो? कतै?
त्यस्तो नराम्रो नसोच्नु मामा, त्यो मेरो एउटा साथी मात्रै हो। अब सहरमा साथी साथी मुख छोड्नु सामान्य कुरो हो।
ए, आमालाई भेट्दैनौ भान्जा? बहिनी तिम्रो पिरले सधैँ रुन्छे, एकपटक आमालाई भेटेर जाऊ।
म गाउँ फर्केँ भनेदेखि हरेक ठाउँ मन्जरीको याद आउँछ, मन्जरीसँग भेट हुन्छ। मन्जरीसँग भेट भयो भन्दै मेरो फेरि पुरानो घाउहरू बल्झिन्छन्। जसलाई सबै कुरा सम्झेर माया गरे उसले दिएको धोका सजिलै बिर्सन नसकिने रहेछ मामा। त्यसैले अहिले उसको अनुहार पनि हेर्न मलाई मन छैन। मन्जरीको बिहे भएपछि मात्रै म गाउँ फर्किन्छु।
हुन्छ भान्जा, मैले तिम्रो पीडा बुझ्छु। माया गरेर गुमाउनु पर्दा कति दुख्छ भन्ने कुरा मलाई पनि थाहा छ। मैले पनि कोही कसैलाई आफूभन्दा बढी माया गरेको थिएँ, उसैसँग जीवन बिताउने सपना देखेको थिएँ, तर समय र परिस्थितिले हामीलाई अलग बनायो। मैले चाहेर पनि उसलाई आफ्नो बनाउन सकिनँ। तर कुनै मायाका यादहरू कहिल्यै पुराना नहुँदा रहेछन् भान्जा।
अर्को माइजू पनि हुनुहुन्थ्यो र मामा? मैले त यसको बारेमा कहिले सुनेकै थिइनँ।
छोडिदेऊ भान्जा, विगतका कुरा गरेर ऊ भेट्ने होइन।
यदि तपाईँको साँचो माया हो भनेदेखि एक दिन अवश्य भेट हुन्छ। ल मामा, म सहर जान तयार हुन्छु। अनि खोइ त मेरो ब्याग?
सबै कुरा सुरक्षित राखिदिएको छु भान्जा। एकपटक सहर जानु अगाडि आमालाई फोन गर है, अनि केही कुरा पनि थाहा नभए जस्तो गर नि। मैले तिमीलाई बाँधेर राखेको कुरा पनि नभन है भान्जा, नत्र तिम्री आमाले मलाई मार्छे। तँ जति शान्त छे त्यति नै हरामी छे, केही कुरा पनि थाहा नपाए जस्तो गर है।
भन्दिनँ मामा, तपाईँले त मलाई चोट लाग्नुबाट बचाउनु भएको छ, अनि म कहाँ तपाईँलाई चोट पुर्याउने काम गर्छु त? म अलिक फ्रेस भएर कल गर्छु आमालाई।
नमस्कार गरेर सम्मान गरेको नाटक गर्न त खुब आउँछ है तिमीहरूलाई। मिठो कुरा गर्न, मान्छेको मन जित्न, अगाडि आदर गरेर पछाडि छुरा घोप्नलाई खुब आउँछ है। तिमीहरूको यही दोहोरो चरित्रले झन्डै मेरो घर भाताभुङ्ग भएको। तिमीहरूले सम्मान गर्नुको असली अनुहार आज मैले थाहा पाइसकेँ।
ठुली फुपू, मलाई घुमाएर कुरा गरेर मन पर्दैन, सिधा सिधा भन्नु।
अझ केही नथाहा पाएको जस्तो नाटक गर्नु पर्दैन। सत्य सबै बाहिर आइसक्यो। मन्जरीको गर्भमा भएको बच्चा अमरेको हो। डिएनए टेस्ट गरेर पुष्टि पनि भइसक्यो। अब पनि केही थाहा नपाएको जस्तो नाटक गरेर आँखा ठुल्ठुलो पारेर नहेर।
बरु सूर्य पश्चिमबाट उदाउँछ भनेर पत्याउँछु, तर मन्जरीले त्यो खाते अमरलाई आफ्नो शरीर सुम्पिन्छ भनेर म पत्याउँदिनँ,
पत्याउँदैनस्?
पत्याउँदिनँ।
ल हेर यहाँ, मैले आफूलाई भन्दा पनि बढी तेरो बहिनीलाई विश्वास गरेको थिएँ, तर त्यसले सत्य सावित्रीदेखि नै पट्टी बाँधेकी रहेछ। आज त पट्टी खुलेको छ।
यदि यो सत्य हो भने मन्जरीले ठिक गरेन।
बाबुआमाको खुसी भन्दा आफ्नो मात्रै खुसी खोज्नेले आफूलाई खुब राम्रो हो भन्ठान्छस्? खोइ दोष कसलाई दिउँ? गरिब भएर जन्मिनु नै दोष होला। गरिबीले तिमीहरूलाई आफू मात्रै खुसी हुने संस्कार सिकाएको छ। स्वार्थीहरू।
आमाले आफ्नो बच्चालाई दुध खुवाउन मात्र स्वार्थ हुन्छ, तपाईँले आफूले आफूलाई दुध जस्तो पवित्र बनाउन नखोज्नुहोस्।
फुक्का तेरो गुखाने सोच। ओइ, आफ्नो आमाले बच्चालाई दुध खुवाउँदा के स्वार्थ हुन्छ?
भोलि त्यो बच्चा ठुलो भएर केही गर्न सकेन भने गर्भमै मरेको भए नि हुन्थ्यो भन्ने त्यही आमा हो।
एक दुईजना त्यस्तो भयो भन्दैमा सबैलाई दोष दिनु मिल्दैन।
को कस्तो हुन्छ त्यो परिस्थिति आएपछि थाहा हुन्छ। कसैको लागि प्यारो हुनलाई उसको लागि केही गरे हुनुपर्छ। तपाईँको काम नगरी तपाईँले सबैजनालाई पैसा बाँड्दै हिँड्नुहुन्न होला, त्यही भएर यहाँ सबैजना स्वार्थी छ। मलाई गरिबीले यति संस्कार सिकायो कि केही नहुँदा जति सिकिन्छ त्यो सम्पन्न परिवारको मान्छेले कहिले सिक्न सक्दैन। मलाई संस्कार सिकाउनुभन्दा पहिला आफ्नो छोरोलाई संस्कार सिकाउनु, जसले मेरो बहिनीको जिन्दगी बर्बाद बनाउने संस्कार सिकाए। मेरो बहिनीको जिन्दगी बर्बाद बनाउने खेल खेल्दैछौ तिमीहरूले। जुन दिन सत्य बाहिर आउँछ त्यो दिन म कसैलाई पनि छोड्नेवाला छैन। यति कुरा विचार गरे हुन्छ।
ओइ भङ्जा, तँलाई यहाँभन्दा सत्य अरू के चाहियो?
मेरो बहिनीलाई अहिले जति पीडा भए पनि मलाई मतलब छैन, किनकि ऊ अहिले दोषी देखेको थिएँ। तर सत्य जब बाहिर आउँछ अनि म तिमीहरूलाई मतलब गर्छु। यति कुरा विचार गरे हुन्छ।
जो चोर उसकै ठुलो स्वर भनेको यही हो। यस्तालाई सम्झाउनु भनेको त गुला कोट्याउनु जत्तिकै हो। जति गुला कोट्याए त्यति गनाउँछ। जसले गल्ती गरेको त्यसले सजाय भोग्नै पर्छ।
म जस्तो सुकै सजाय भोग्न तयार छु गीता। म तिमीबाट अलग हुनु भनेको मैले आफ्नो मृत्यु रोज्न सरह हो। त्यसैले सागर र तिम्रो बिहे म कुनै पनि हालतमा हुन दिन्न दिन्न दिन्न।
पहिले नै यही हिम्मत गरेको भए आज यो दिन आउँदैन थियो रोशन। माया शब्दले होइन, समयमै जस्तो सुकै अवस्थामा पनि साथ दिएर प्रमाणित गर्न सक्नुपर्छ। मलाई थाहा छ तिमी बाध्यतामा परेर मलाई छोड्यौ होला, तर आज त्यसलाई नि गल्ती भयो भनेर पछुताएर केही पनि फाइदा छैन रोशन। पछुतोले बितेका पीडाहरू फर्काउन त सक्दैन नि। तिमीले जुन दिनदेखि मौन बस्न रोज्यौ त्यही दिनबाट हाम्रो सम्बन्ध पनि मौन भएर हराएर गयो।
गल्ती भयो, अब तिमी नै भन न म के गरौँ? म तिमी बिना बाँच्न नसकेरै तिमीलाई पाउनलाई यहाँ आएको हो। तिमी बिना म यसै बाँच्न सक्दिनँ, उसै बाँच्न सक्दिनँ। यदि तिमीले मलाई माया गर्दैनौ भने मलाई मारिदेऊ, सबै कुरा सकिन्छ। कि त मसँग बिहे गर। फेरि तिमीलाई पहिलेदेखि नै सागर मनपर्ने मान्छे पनि होइन। एकछिन आजभन्दा 2 महिना अगाडि सागरले तिमीलाई जबरजस्ती माया गरेर वाक्क दिक्क लगायो भनेर मलाई सुनाउनु र त्यही बेला मलाई कसैले धम्क्याएर तिमीलाई छोड्न बाध्य बनाउनु, कतै यो सबै काम सागरले त गरेको होइन?
आफूले रोजेको कुरा अरूले पाउँदा उसलाई जथाभावी आरोप लाउनु ठिक हुँदैन रोशन। सागरले त्यस्तो काम गर्न सक्दैन भन्ने कुरा मलाई पुरा विश्वास छ। तिमीले त मलाई दुईवटा डुङ्गामा खुट्टा राख्नलाई बाध्य बनाउन खोज्दैछौ। तिमी पुरानो डुङ्गा हो जसले मलाई बीच पानीमा डुबाएर गयो। म डुब्न लागेको मान्छेलाई बचाउने डुङ्गा भनेको सागर हो।
गीता, के भयो तिमीलाई? खै एकछिन एकछिन एकछिन। गीता, तिम्रो आँखामा परेको यो कसिङ्गर जस्तै त्यो मान्छे आयो। कसिङ्गरले त केही समय पीडा दिन्छ, तर त्यो कसिङ्गर निकालेपछि सबै ठिक हुन्छ। तिम्रो र मेरो माया छुट्याउने त्यो कसिङ्गरलाई पत्ता लगाएर निकाले भने बल्ल तिमीले मेरो माया बुझ्छौ।
रोशन, तँ अझैसम्म गएको छैनस्? तिमीहरू के कुरा गरेर बसेको? तिमीहरूको त कुरै सकिँदैन त।
गीतासँग त म जति जुनीसम्म पनि कुरा गरेर बस्न सक्छु काकी। काकी, तपाईँसँग एउटा कुरा गर्नुपर्ने थियो।
के हो भन्न?
तपाईँसँग के झुटो कुरा गर्नु काकी, पहिले म र गीता एकअर्कालाई धेरै माया गर्थ्यौँ, तर एक दिन। त्यसैले काकी, गीता बिना म बाँच्न सक्दिनँ। म यहाँ गीतासँग बिहे गर्न आएको।
अघिदेखि एकले अर्कालाई होच्याउँदै झगडा गर्नुको कारण त यो पो रहेछ। रोशन, गीताले सागरलाई धोका दिएर तँसँग बिहा गर्न सक्दिन। आफ्नो स्वार्थ खोज्ने मान्छे होइनौ हामी।
तर काकी, गीताले पनि मलाई धेरै माया गर्छ, नत्र गीतालाई पनि सोध्नु।
रोशन, तिमी किन जिद्दी भएको? म तिमीलाई पहिले माया गर्थेँ, अब गर्दिनँ। चुप लागेर घर जाऊ। मैले मेरो जिन्दगीको बाटो रोजिसकेकी छु। मेरो सिउँदो सागरको नाममा भइसकेको छ।
तिमीहरूको बिहे कसरी हुन सक्छ गीता? सागरको बाबाआमा बरु मर्छन्, तर जिउँदो हुन्जेल तिमीलाई स्वीकार्दैनन्। सागर र तिम्रो त जात पनि मिल्दैन, हाम्रो त जात पनि मिल्छ। र मैले बाआमालाई तिम्रो बारेमा सबै कुरा भनेर नै बाआमाको सहमतिमै तिमीलाई पाउन नै यहाँ आएको।
सागरको बाआमाले आज हामीलाई नस्वीकार्नु होला, भोलि रिसाउनु होला, तर साँचो मनले गरेको माया एक दिन सबैले बुझ्नेछन् भन्ने कुरा मलाई पुरा विश्वास छ। र जातको कुरा नगर रोशन, मान्छेको मूल्य उसको जातले होइन, उसको व्यवहार र चरित्रले निर्धारण गर्छ। तिमीले सम्झाउँदैमा मेरो निर्णय बदलिन रोशन। मैले मेरो जिन्दगीको जीवनसाथी रोजिसकेको छु।
काकी, गीतालाई सम्झाइदिनुहोस् न, त्यो सागर राम्रो मान्छे होइन। सागरभन्दा त म हरेक कुरामा राम्रो छु।
तँ आफ्नो ठाउँमा ठिक होलास्, तर सागर पनि आफ्नो ठाउँमा ठिक छ। जे हुनु थियो भइसक्यो, अब छोडिदे। गीताले सागरसँग आफ्नो जिन्दगी सुरु गर्छु भन्दाखेरि तँ बाधक नबन रोशन।
काकी, यदि तपाईँको जिन्दगीमा कोही आयो भन्दैमा के तपाईँ काकालाई भुल्न सक्नुहुन्छ?
के भनिस् रे तैँले? के भनिस् रे तैँले? त्यो कुकुरको नाम लिएर आज तैँले मेरो निको भइसकेको घाउलाई बल्झाएर ठुलो गल्ती गरिस्। तँलाई म यहीँ मारिदिन्छु।
रोशन, तिमीले बाको कुरा निकालेर ठुलो गल्ती गर्यौ।
को हो र तिम्रो बा?
मलाई पनि थाहा छैन, मैले एक दिन बाको कुरा निकाल्दा मलाई पनि आमाले बेसमरी कुट्नुभयो। आमा छोडिदिनु रोशनलाई, मर्छ फेरि। आमा छोडिदिनु के? आमा आमा छोडिदिनु कि नत्र यो मर्छ।
तँ यहाँबाट गइहाल, म तँलाई मारिदिन्छु।
आमा नरुनु न, मलाई थाहा छैन तपाईँ र बाबीच के भएको थियो। बाको नाम लिने बित्तिकै तपाईँ जहिले पनि दुखी हुनुहुन्छ। सायद बाले तपाईँलाई जिन्दगीभरि नबिर्सिने चोट दिनुभएको होला।
छोरे, तेरो बाउ मान्छे होइन, राक्षस हो राक्षस। तेरो बाउको बारेमा मलाई केही पनि नसोधै, तँलाई बिन्ती छ। त्यो राक्षसको बारेमा अब अरू नसोधै। मैले धेरै कोसिस गरेर त्यो घाउहरू पुरेको छु। समयले त्यो घाउ सुकाए पनि भित्र चोट भन्ने अझै बाँकी छ। अब म त्यो कालो दिन सम्झिन चाहन्न छोरी, सम्झिन चाहन्न।
नरुनु के आमा, तपाईँले मलाई बाको महसुस कहिले पनि कमी हुन दिनु भएन। मलाई सानैदेखि बा र आमाको जिम्मेवारी निभाएर हुर्काउनु भयो। बा नहुँदा मलाई केही पनि फरक पर्दैन आमा, तपाईँ नरुनुहोस्, नरुनु है।
सरी मन्जरी, त्यो भिडियो कसले र कसरी खिच्यो मलाई केही पनि थाहा छैन। हिजो राति चिया खाएपछि तिमी सुत्यौ, थकै लागेको होला भनेर मैले पनि केही भनिनँ। पछि मैले पनि त्यो चिया खाएँ, मलाई पनि चक्कर लागेको जस्तो भयो। त्यसपछि मलाई केही पनि सम्झना छैन मन्जरी। त्यो भिडियो देखेर म आफै स्तब्ध छु। तिमी मलाई विश्वास गर या नगर, तर म तिमीलाई कहिले विश्वासघात गर्न सक्दिनँ मन्जरी। तिमीलाई कसैले योजना बनाएर फसाउन खोजिरहेको जस्तो लागिरहेको छ मन्जरी।
मलाई र अङ्कितलाई छुट्याउने तेरो योजना सफल भएको छ अमर।
मैले तिमीलाई धोका दिएको छैन मन्जरी। मैले तिमीलाई र अङ्कितलाई छुटाउन कुनै पनि योजना बनाएको छैन, आम्मा कसम।
आमा त्यति सस्तो भयो है अमर तेरो लागि। तैँले मलाई पाउनको लागि मामालाई साथ दिइरहेको छस्। किन मेरो जीवन यति धेरै पीडाले भरिदिन खोज्दैछस्?
हेर मञ्जरी, तिम्रो र अङ्कितको बिहे भयो भने तिम्रो जिन्दगी खुसी हुन्छ भनेर मैले तिम्रो खुसीको लागि तिमीलाई छोडिसकेँ। तिम्रो बिहे अङ्कितसँग भयो भने मभन्दा धेरै खुसी अरू कोही हुँदैन, किनकि मैले भन्दा धेरै खुसी अङ्कितले दिन्छ। अङ्कितले जति दिने खुसी मसँग दिने औकात छैन मञ्जरी। जसले जे भने पनि तिमी अङ्कितसँग बिहे गर, म तिमीलाई साथ दिन्छु।
यो भिडियो अङ्कितले हेरेपछि उहाँले मसँग बिहे गर्नुहुन्न। म सत्य छु, तर हार्दैछु तेरो कारणले गर्दा। अब केही गर्दा पनि मेरो बिहे अङ्कितसँग हुँदैन।
अङ्कितलाई म सम्झाइदिन्छु मञ्जरी।
तँलाई थाहा छ यो बच्चा अङ्कितको हो भनेर?
अँ, थाहा भयो।
अब त यो बच्चालाई स्वीकार्छस्? यदि तैँले यो बच्चालाई स्वीकारिस् भने म तँसँग बिहे गर्छु। मेरो कारणले गर्दा मेरो बालाई धेरै गाह्रो भइसकेको छ। म तँलाई बिन्ती गर्छु, मलाई बिहे गरेर मेरो बालाई बचाइदेन अमर। अङ्कितको बच्चा मेरो गर्भमा भएको कारणले तैँले पनि मलाई बिहे गर्दैनस् होला है अमर। म त यता न उताको भएँ। म मरे पनि केही फरक पर्दैन, तर मेरो कारण मेरो बा मरेको म हेर्न सक्दिनँ अमर। तैँले सही भनेको थिइस्। तैँले मलाई माया गर्छु भन्दा मैले तँलाई फोहोरी नराम्रो भनेर हेपेकी थिएँ, तेरो मायालाई बुझेकी थिइनँ। तर आज त्यही घमण्डले गर्दा मेरो जीवन बर्बाद भयो।
म तिमी दुखी भएको हेर्न सक्दिनँ मञ्जरी। यदि तिम्रो सबै पीडा मसँग बिहे गर्दा कम हुन्छ भने म तिमीसँग बिहे गर्न तयार छु।
मेरो अन्तिम उपाय यही हो। अमरसँग बिहे गर्छु भनेपछि सबैजना शान्त हुनेछन्। सबैको नजर मबाट हटेपछि मात्रै मैले मामाको योजना सबैको अगाडि ल्याउन सफल हुनेछु। सरी अमर, मैले तँलाई बाध्यताले गर्दा प्रयोग गर्दैछु।
मामाले मलाई प्रयोग गरेर तिमीलाई मेरो बनाएरै छाड्नुभयो। कंस मामाको दिमागलाई चाहिँ मान्नै पर्छ। अझै यो खेल सकिएको छैन। तिम्रो र मेरो बिहे अघि नै तिम्रो गर्भमा भएको बच्चा फाल्नु छ।
तँ यहाँ किन आएको? बा मरेकी जिउँदैछन् भन्ने हेर्न आएको?
त्यस्तो नभन्नु आमा, म पनि तपाईँहरूकै सन्तान हो।
गाह्रो पर्दाखेरि काम नलाने सन्तान भए पनि के नभए पनि के। राति मैले बालाई एक्लै बोकेर नलगेको भए, अस्पताल पुर्याउन ढिला भएको भए आज तैँले मलाई विधवा भएको देख्थिस्। सानो बेलामा खान लाउन सक्दैनथिस्, हिँड्न सक्दैनथिस्, त्यति बेला पो तँलाई हामी चाहिन्थ्यो। अहिले त खान लाउन हिँड्न सक्छस्, हामी केही गर्न सक्दैनौँ। अब त तँलाई हामी भए पनि के नभए पनि के। तर मलाई मेरो बुढा चाहिन्छ। उहाँ सधैँ होस् या थलिनु भएको होस्, हात खुट्टा चलोस् या नचलोस्, मलाई मेरो बुढा चाहिन्छ। बस उहाँको सास चलिराखोस्, मेरो लागि सबैभन्दा ठुलो कुरा त्यही हो। बुढा नहुँदाखेरि उसको सिउँदो मात्रै खाली हुँदैन, उसको जिन्दगी पनि खाली हुन्छ। उसको कपडा मात्रै सादा हुँदैन, जिन्दगी पनि सादा हुन्छ। श्रीमान नहुँदाखेरि ऊ जिउँदो देखिए पनि ऊ भित्र भित्रै मरेकै हुन्छ। घरमा अरू मान्छेको जति साथ भए पनि जीवन साथीको जस्तो साथ हुँदैन र ऊ साथमा नहुँदा संसारै अधुरो भएको जस्तै लाग्छ।
किन म तपाईँहरूलाई माया गर्दिनँ जस्तो लाग्छ?
हाम्रो अवस्थाले तेरो इच्छा पुरा गर्न नसक्दा आफ्नै जन्म दिने बाउ आमालाई खुकुरीले काट्न खोज्नु तेरो लागि माया छैन। हामीलाई मार्नको लागि तँलाई जन्माएको थियौँ हामीले।
तपाईँले चाहिँ बुढो भएको बाबाआमा स्याहार्न सन्तान जन्माउनु भएको हो? आफ्नो खुसी पुरा गर्न मात्र सन्तान जन्माउनु भएको हो?
किन तँलाई कहिले खुसी दिन सकिनँ र छोरा? हो, रक्सी खाने लत छ मलाई, तर तँलाई मैले कहिले भोकै त सुताइन नि। आफ्नो हैसियतले जे सक्थेँ त्यही गरेँ। तँलाई पढाएँ बढाएँ हुर्काएँ।
जिउँदो हुनु मात्र जिन्दगी हो र बा? मर्नको लागि मात्र जिन्दगी बनाएको हो भने भगवान्ले हामीलाई इच्छा रहर किन दिनुभयो त? हँ? तपाईँ त बच्न मात्र सिक्नुभयो, बाँच्न होइन। तपाईँलाई कहिले भविष्यको चिन्ता भएन, तपाईँले कहिले सपना देख्न सिक्नु भएन। तपाईँले त तपाईँ मर्दा पनि यो मऱ्यो ठिकै भयो भन्ने जिन्दगी बनाउनु भयो। अहिले पनि गाउँमा जडियाको छोरो सागरे भनेर मान्छेहरूले मलाई चिन्छन्। उनीहरूले मलाई त्यसरी भन्दा मेरो मन कति दुख्छ त्यो कहिले सोच्नु भएको छ? कहिले सोच्नुभयो? तपाईँ त आफ्नो लागि मात्र सोच्ने मान्छे हो। सन्तानलाई तपाईँले रुख जस्तै देख्नुभयो, हुर्काउने बढाउने अनि आफ्नो फाइदाको लागि ठुलो भएपछि काटेर बेच्ने अनि आफ्नो जीवन चलाउने।
तैँले भन्न खोजेको के? तँलाई हामीले हाम्रो फाइदाको लागि जन्माएको रे? फुक्क तेरो सोच। हामीलाई कसैको सहाराको खाँचो छैन। हामीले अहिलेसम्म पनि आफ्नै मेहनतको कमाइ खाइरहेका छौँ र बाँचुन्जेल आफै कमाएर खान्छौँ। तैँले कमाएको एक रुपियाँ पनि चाहिँदैन हामीलाई। तँ यहाँ मेरो श्रीमान मार्न आएको, जा खुकुरी लिएर आइज, हामी दुवैजनालाई काटेर मार्दे र तेरो मन शान्त बना, तर यसरी तडपाई तडपाई नमार।
आमा, मलाई किन जहिले पनि नराम्रो सोच्नुहुन्छ? यदि मलाई तपाईँहरूको माया नलागेको भए म यहाँ कहिले पनि आउँदिनथेँ। बा आमाले पनि सन्तानप्रतिको कर्तव्य भुल्नु हुँदैन र सन्तानले पनि बा आमाप्रतिको कर्तव्य भुल्नु हुँदैन। मैले यति भन्न खोजेँ।
तैँले आफ्नो उमेर हेरेको छस्? कमाएर दिने बेलामा तनाव दिन लाज लाग्दैन तँलाई? जब पसिना बगाएर पैसा कमाउँछस् नि, अनि बल्ल थाहा पाउँछस् पैसा माग्न जस्तो सजिलो हुँदैन भनेर। जन्माउनु मात्रै ठुलो कुरा होइन होला तेरो लागि, तर बा आमाले आफूले सकेको जति खुसी दिनुभएको छ। त त खालि एकअर्काको कमजोरी निकाल्दै एकअर्कालाई होच्याउने काम गर्दैछस्।
ठिक छ, मै गलत रहेछु होइन?
गल्ती सबैको छ, तर सबैले आफ्नो स्वार्थ मात्रै खोज्छ। त आफ्नो इच्छा पुरा गर्न, बाले आफ्नो रहर पुरा गर्न, त्यही भएर यहाँ झगडा परेको हो। झगडा नहुन त त्याग चाहिन्छ, एकअर्काको कुरा सहनु पर्छ।
अनि तेरो इच्छा सपना नि
छोरी मान्छेको इच्छा सपना केही पनि हुँदैन। छोरी मान्छेको मात्र धर्म हुन्छ, बिहे गरेर परिवार बनाउने, होइन त आमा? त छोरा भएर जन्मेको दिन पुरै गाउँलेहरूलाई भोज खुवाउनु भएको थियो र बाआमा खुसी हुनु भएको थियो। अब मेरो बिहे गरेर पुरै गाउँलेहरूलाई भोज खुवाएर बाआमा खुसी हुनुहुन्छ। छोरा जन्मिँदा खुसी हुने र छोरीलाई बिदाई गर्दा खुसी हुने जात हो बाआमा। अब म अमरसँग बिहे गरेर बिदाई भएर बाआमालाई खुसी बनाउन चाहन्छु।
के रे? तेरो बिहे अमरसँग हुँदैछ रे? म यो बिहे कुनै पनि हालतमा हुन दिन्न। त्यो खातेलाई म कहिले पनि हाम्रो घरको सदस्य हुन दिन्न।
हेर्दै तेरो र मेरो कारणले गर्दा यो घरमा धेरै लफडा भइसकेको छ। अझै योभन्दा धेरै लफडा भयो भने बालाई जे पनि हुन सक्छ। म अङ्कितलाई छोडेर अमरसँग बिहे गर्दैछु, त पनि गीतालाई छोडेर अरू केटीसँग बिहे गर।
हेर मन्जरी, मैले गीतालाई छोड्नु भनेको यो संसार छोड्नु जस्तै हो। तेरो जिन्दगी बर्बाद बनाउनुमा त्यो खाते अमरेको हात छ। पहिले म त्यसलाई छोड्दिनँ।
दाइ, अमरलाई केही पनि नगर है।
छोडिदे छोरी, यसलाई जति सम्झाए पनि सम्झिनेवाला छैन। त्यसले जे गरे पनि तेरो बिहे त अमरेसितै हुन्छ।
अनि आमा, बाला औषधि खुवाउनु भयो?
अँ, खुवाइसके। छोरी भनेको छोरी नै हो। सागर आएर त्यत्रो बेरसम्म हामीसित यहाँ त्यसरी कराएर गयो, तर बालाई एक वचन कस्तो छ भनेर सोधेन। तर त आउन पाएकी छैनस्, बाको चिन्ता लिस छोरी।
यहाँ बा मात्रै हुनुहुन्न, गाई बस्तु पनि छन्। म घाँस काटेर आउँछु। ल गएँ आमा।
त दुई जिउकी छेस्, यस्तो बेलामा भारी काम गर्न हुँदैन भन्ने कुरा तँलाई थाहा छैन? तँलाई बच्चाको माया लाग्दैन?
लाग्छ र गाई बस्तुको पनि लाग्छ। यस्तो बेलामा अलिअलि शारीरिक व्यायाम पनि गर्नुपर्छ आमा। त्यही भएर थोरै भए पनि घाँस काटेर ल्याउँछु। शारीरिक व्यायाम पनि हुन्छ, गाईबस्तुले खान नै पाउँछन्।
ठुली फुपू, मन्जरीको बिहे त अमरसँग हुने पक्का भयो नि।
अनि म के गर्नु त? त्यसको बेमा गएर छमछमी नाच्नु?
नाच्नु परेन त, झन्डै काँडा बनाएर तपाईँको छातीमा गाडिन लागेको थिएँ। धन्न कंस मामाले त्यसको सबै कुरा पर्दाफास गरेर तपाईँहरूलाई त्यो काँडाबाट बचाउनु भयो, नत्र तपाईँहरूलाई त्यो काँडाले झन् गहिरो घाउ बनाइसक्थ्यो।
त्यो काँडाले मेरो बाबुको मन कोतारिसकेको छ दिनेश। मन्जरीले धोका दिएको कुरा बाबुले थाहा पायो भने त्यसलाई कति पीडा हुन्छ होला।
धन्न सबै कुरा समयमै थाहा भयो, नत्र त्यो काँडाले ठुलो घाउ बनाउँथ्यो नि। त्यसमै खुसी हुनु नि ठुलो फुपू।
मलाई भन्दा बढी मेरो बाबुले त्यसलाई माया गर्थ्यो। माया गर्नु सजिलो होला, माया बसिसकेपछि त्यसबाट निस्किनु साह्रै गाह्रो हुन्छ दिनेश। आमालाई जति पीडा भए पनि सहन सक्छिन्, तर सन्तानलाई भएको पीडा आमाले हेरेर बस्न सक्दिनन्। त्यसलाई फोन गरेर सम्झाउँ भने न त्यसको फोन लाग्छ न त्यसले फोन गर्छ। बाबुको फोन आयो। हेलो बाबु, तैँले यो फोन नलाग्ने बनाएर के गर्न खोजेको भन त? तँलाई थाहा छ यहाँ के के भइसक्यो?
के भयो र आमा?
बाबु, तँलाई मन्जरीले धोका दिए। मन्जरीको पेटमा अमरको बच्चा छ। धन्न तेरो मामाले गएर सबै कुरा थाहा भयो बाबु, नत्र बर्बादै हुने रहेछ।
नरुन्स आमा, मैले माया गरेर गल्ती गरेँ। यो गल्तीको सजाय पनि म आफै भोग्छु। जे भयो भयो, अब ती कुराहरू सम्झेर तपाईँले आँसु बगाइराख्नु पर्दैन। हामीले दिएको माया त्यसलाई पचेन। मामाले भने जस्तै भयो, गरिबहरूलाई मान्छेभन्दा धनको माया लाग्दो रहेछ। मैले त मञ्जरीलाई आफ्नो जीवन सोचेर बसेको थिएँ, तर उसले मलाई आफ्नो आवश्यकता पुरा गर्ने साधन मात्र सोचेकी रहेछ। जसलाई मेरो मायाको कदर भएन उसको लागि म पनि रुएर बस्दिनँ आमा। मेरो भाग्यमा जे लेखेको थियो त्यो भयो।
बाबु, तैँले मञ्जरीसँग कति धेरै सपनाहरू बुनेको थिइस् होला। ती सपनाहरू एकैचोटि भत्किँदाखेरि तँलाई कति ठुलो चोट परेको होला है बाबु। मान्छेले घर भत्केको सहन सक्ला, धन सम्पत्ति गुमेको सहन सक्ला, तर आफूले आफूलाई भन्दा धेरै माया गरेको मान्छेले धोका दिँदाखेरि सहन सकिँदैन बाबु। त हाँस्न खोजिरहेछौ, बलियो बनेर बोल्न खोजिरहेको छस्, तर तेरो हाँसोभित्र पीडा, तेरो मनमा हाती चलेको म आमाले महसुस गर्न सक्छु छोरा। अब त घर आइज छोरा, यो कुराले तँलाई कति गाह्रो भइरह होला।
मलाई त्यहाँ अहिले आउन मन छैन आमा। म अहिले त्यहाँ आएँ भने झन् मलाई गाह्रो हुन्छ। म केही समय सहरतिरै बस्छु, अलिक शान्त भएपछि मात्रै आउँछु।
मञ्जरीको बिहे अमरसँग हुँदैछ, त्यसपछि त सबै कुरा शान्त हुन्छ। मञ्जरीले गर्दाखेरि तँलाई चोट परिरहेको छ, त्यो धोकेबाजले बिहे गरेर गएपछि त खुसी भइहाल्छस् नि।
जसलाई मैले छातीमा सजाएर राखेको थिएँ, जसको एउटा मुस्कानले मेरो मुटु खुसी हुन्थ्यो, आज त्यही मान्छे अरू कसैको भएर जाँदा मेरो मुटु कसरी खुसी हुन सक्छ आमा? सबैभन्दा ठुलो चोट त त्यति बेला लाग्छ जब आफ्नै भनेर जोगाएर राखेको मान्छे नै पराई भएर जान्छ।
बाबु, आफूलाई सम्हाल है। तेरो यो कुरा सुन्दाखेरि मेरो मन धेरै आत्तिरहेको छ। मञ्जरीले धोका दिएको कारणले गर्दाखेरि तैँले केही गलत गर्छस् कि जस्तो लागिरहेको छ। तेरो संसारमा म पनि छु भनेर बिर्सेलास्। यदि तँलाई केही भइहाल्यो भने त म पनि मर्छु। रुनु मन लाग्छ भने रोइदे, कराउनु मन लाग्छ भने कराइदे बाबु, तर आफूलाई नहार है।
म त्यति कायर मान्छे पनि होइन आमा। कसैले साथ छोडो भन्दैमा आफ्नो जीवन नै हार्ने मान्छे होइन। यदि म बिना ऊ खुसी हुन सक्छ भनेदेखि ऊ बिना म पनि खुसी हुन सक्छु। सुरु सुरुमा गाह्रो होला, मन रोला, यादहरूले सताउलान्, तर समयसँगै आफूलाई सम्हाल्ने छु आमा। माया साँचो थियो, त्यसैले पीडा पनि साँचो छ। तर यसको अर्थ यो होइन कि जिन्दगी नै त्यहीँ आएर रोकिन्छ। तपाईँ नआत्तिनुहोस् आमा, म भित्रबाट टुटेको होला तर सकिएको छैन। मेरो सपना टुटेको छ तर हिम्मत त टुटेको छैन नि। ल आमा, अहिले म राख्छु, मेरो चिन्ता नलिनु होला।
ल बाबु, आफ्नो ख्याल गर है। त पनि यहाँ आएपछि बिहे गर्नुपर्छ। मञ्जरीभन्दा राम्री केटी खोजिराख्छु।
अहिले यस्तो कुरा नगर्नु न आमा, पछिको कुरा पछि नै गरौँला। अहिले मैले फोन राखेँ।
ठुली पुपू, पिर नलिनुहोस्, मन्जरी भन्दा राम्री राम्री केटी खोजिदिन्छु अङ्कित दाईको लागि।
चुप लाग, पहिला आफ्नो लागि केटी खोज। आफ्नै लागि केटी कसले खोज्दैला जस्तो छ, मेरो छोरालाई केटी खोज्छु भन्छ।
म त तपाईँलाई सहयोग गर्दैछु, उल्टै मलाई कराउनुहुन्छ। मैले भने भने जस्तो केटी ल्याइदिएर भने
खुरुक्क जान्छस् क्या, मञ्जरीको रिसती सबै तल पोखौँ।
भलाइको त जमानै छैन।
ओइ, अरूको बिहे गराउने ठेकदार हुनुभन्दा पहिला आफ्नो बिहेको चाहिँ चिन्ता गर्न।
ठुली फुपू, मेरो बिहेको चिन्ता नगर्नु, केटीहरू त लाइनमा छन्, छान्न मात्रै समय लागेको।
हस्, छान्न जानुस्, यहाँ बसेर समय बर्बाद नगर्नुहोस्। खुर्को जा फेरि अहिले ताल तालका मान्छेहरू आउँछन् हौ मेरो घरमा।
साहुजी, रातो साडी, रातो चुरा अनि रातो पोते, महँगो महँगो सामान अर्डर गर्नुहोस्। पैसा म जति परे पनि तिर्छु, तर मलाई क्वालिटीवाला चाहिन्छ सामान चाहिँ। र अर्को कुरा, मेरो बिहेमा तपाईँ पनि आउनुहोस्। ल साहुजी, अहिले मैले फोन राखेँ। ओइ साला, ए सरी सरी, ओइ जेठान, के घुरेर आँखा तरेर हेरेको? पहिला जसरी हेरे पनि अब म तेरो बहिनीको हुनेवाला श्रीमान हो। तेरो हेर्ने तरिका चेन्ज गर।
साला अर्डर फिर्ता गर।
के भन्छ?
अर्डर फिर्ता गर भनेको सुन्दैनस्? छिटो अर्डर फिर्ता गर।
गर्दिन। के गर्छस्?
त खातेले मेरो बहिनीसँग बिहे गर्छु भनेर कसरी सोचिस्? बरु मेरो बहिनी बिहे नगरेको नि बसे, त जस्तो थाङ्नेसँग बिहे गर्दिनँ, बुझिस्?
मलाई होइन, तेरो बहिनीलाई भन्, मन्जरीले नै मसँग बिहे गर्छु भनेको।
त्यसले गुखा भनी भनी पनि तैँले खान्छस्?
मन्जरीले भने भने खान्छु, तँलाई के भयो? मन्जरी र मेरो बिचमा नआइज, नत्र तँलाई म मेरो पावर देखाइदिन्छु।
साला फिस्टे, तैँले आफ्नो ज्यान हेरेछस् र पावरको कुरा गर्छस्? एकछिन एकछिन एकछिन। साला गाउँमा त जस्तो फोरी पहिला कोही पनि थिएन, अहिले तेरो एकाएक रूप परिवर्तन भयो। साला फिस्टे, पहिला त भिजेको मुसा जस्तो थिइस्, अहिले बाघ बनेको रहस्य के हो? एकाएक तँसँग कहाँबाट आयो यत्रो पैसा?
होइन, तँलाई जहाँबाट आयो नि के मतलब?
मतलब छ र त भन्दैछु, त अङ्कितको मामासँग मिलेर मेरो बहिनीको जिन्दगी बर्बाद बनाउन खोज्दैछस्। सत्य कुरा के हो भन।
मन्जरीको बिहे मसँग भयो भने उसको जिन्दगी बर्बाद होइन, झन् राम्रो हुन्छ।
बरु मेरो बहिनीको जिन्दगी बर्बाद हुन दिन्छु, तर त खातेसँग मेरो बहिनीको बिहे हुन दिन्न। यति कुरा विचार गर।
धेरै खाते खाते नभने यही खातेलाई ज्वाइँ भन्नुपर्छ तैँले छिट्टै।
यो खातेले त अस्ति गर्यो, आज म तँलाई यहीँ मारिदिन्छु अनि माथि गएर मन्जरीलाई कुरेर बस।
मर्छस् आज खाते मेरो हातबाट।
छोड्दे नत्र तर म मिलेर रोशनलाई धम्काएर गीतालाई चिठी लेख्न लगाएको कुरा गीतालाई भनिदिन्छु फेरि। आया
नै, यिनीहरूको झगडामा पर्नुभन्दा गीतालाई यो सबै कुरा भन्छु। अब त सके सागरे।
त गीतालाई पाउन जति तपेको छस् नि, म पनि मञ्जरीलाई पाउनलाई त्यति नै तपेको छु। तेरो माया चाहिँ भयो, मेरो माया चाहिँ खोयो। पख, म तेरो कालो गर्दा सब पर्दाफास गरिदिन्छु।
गर्दे, मलाई केही फरक पर्दैन, तर म मन्जरीको जिन्दगी बर्बाद हुन दिन्न। अघि गरेको अर्डर क्यान्सल गर्छस् कि गर्दैनस्? भन, गर्छस् कि गर्दैनस्?
गर्छु गर्छु।
फोन लगा त्यसो भए, लगा फोन।
हेलो साहुजी, त्यो अघि मैले अर्डर गरेको क्यान्सल गरिदिनु है। अब त तेरो मन शान्त भयो होला नि।
मलाई यतिले मात्र मेरो मन शान्त हुँदैन, तैँले मन्जरीको हातबाट भाइटिका लगाएपछि मात्र हुन्छ। हिँड, अहिले मन्जरीको हातबाट भाइटिका लगाउन। उठ साला फिस्टे, उठ।
ए धने बाबु पो आउनुभएछ।
हेर्नु न बाबु, छोराछोरीको पिरले बेसरी प्रेसर बढेछ र ढल्नु भयो भने। अहिलेसम्म गाउँतिरबाट कोही भेट्न आएका छैनन्, पहिलो तपाईँ हो। सबै स्वार्थी भइसके, तिनीहरूको पालो नै आउला नि एक दिन, अनि हामीले पनि जानेका छौँ।
म दाइ हेर्न आएको होइन भाउजू। आज कति कति भयो पैसा तिर्न तपाईँहरू आफै आउनुपर्ने ठाउँमा म यत्रो बाटो दुःख गरेर आएको छु। खोइ मेरो पैसा ल्याउनुहोस्।
के भन्नुभएको बाबु? दाईको यस्तो अवस्था छ, यस्तो अवस्थामा झन् सहयोग गर्नुपर्ने, उल्टै पीडा थप्न आउनुभएको। फेरि तपाईँलाई दिने पैसा जम्मा गरेर राखेका थियौँ, सबै पैसा हस्पिटलमा खर्च भयो।
होइन, तपाईँहरूको पीडा कहिले सकिन्छ? रुख गतिलो भए पो फल राम्रो हुन्छ। कहिले के सुन्नु परेछ, कहिले के सुन्नु परेछ। तपाईँहरूको कारणले गाउँ समाज घिनलाग्दो भइसकेको छ। अब यो गाउँबाट तपाईँहरूलाई निकाल्ने सोच्दैछौँ हामीले। केही दिनपछि गाउँले भेला भएर छलफल गर्दैछौँ। त्योभन्दा पहिला मेरो पैसा उठाउनु परेन, त्यही भएर बेलैमा आएको। अब कि पैसा दिनुहोस् कि यो घर मलाई दिनुहोस्।
लाने भाइ, मेरो यो अवस्था हेरेर पनि म माथि दया गर्दैन। 2-4 दिन कुर्दे, म उठेपछि कमाएर तेरो पैसा तिर्दिहाल्छु नि।
ए, तपाईँले तिर्छु भन्दा मैले पत्याइदिनु पर्ने? सबका सब नौटङ्की छौ यहाँ। हिरोलाई 100वटा गोली लाग्दा पनि मर्दैन भने जस्तो कुरा गर्नुहुन्छ त। यो फिल्म होइन दाइ, आफूले आफूलाई हिरो नसोच्नुहोस्। खुरुक्क मेरो पैसा कहाँबाट ल्याउनुहुन्छ, कसरी ल्याउनुहुन्छ मलाई थाहा छैन, तर मेरो पैसा अहिले चाहियो। आज मेरो अगाडि कुनै दयामाया चल्दैन। मैले पैसा दिएर पहिले दयामाया गरिसकेको छु। कि पैसा दिनुहोस् कि यो घर छोडेर जानुहोस्। मेरो अन्तिम निर्णय यही हो।
यस्तो अवस्थामा कहाँ जानु बाबु? बरु म तपाईँको घरमा नोकर भएर बस्छु, तर हामीलाई यो घरबाट जा नभन्नुहोस्।
राम्रो मुखले भनेको लाग्दैन हो, हातै उठाउनु पर्ने हो। जानुहोस् खुरुक्क, खुरुक्क जानु भनेको। यिनीहरूलाई त मेरो पैसा दिनुपर्छ भनेर बिरामीको नाटक गर्ने।
बाबु, मेरो बिरामी बुढोलाई के पनि नगर्नुहोस्, बरु जे गर्नु छ मलाई गर्नुहोस्। छोडिदिनु न, छोडिदिनु न, छोडिदिनु न बाबु।